प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिने विषयमा अत्तो थापेर विपक्षबाट सदन अवरुद्ध गरेको टिप्पणी गरेका छन्। महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले गैर विषयलाई विषय बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने बताएका हुन्। विपक्षी दलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीको जवाफ माग गरिरहँदा ओलीको यस्तो टिप्पणी आएको हो। ओलीले यही चैत 18 गते भित्र अध्यादेशहरूलाई प्रतिस्थापना गर्ने विधेयक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरेकोमा चिन्ता व्यक्त गरे। वर्षौंसम्म यही निकायमा काम गरेका मान्छेलाई जिम्मेवारी दिँदा प्रशंसा गर्नुपर्ने, त्यो नगरी प्रशंसा गर्नुपर्नेलाई झुटा प्रशंसा गरिएको छ, गाली नगर्नुपर्नेलाई झुटा गाली गरिएको छ। ओलीले भने, आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। चैत्र 15 गते काठमाडौँको दुई स्थानमा जुलुस र सभा हुन्छ, सकिन्छ, हुने त्यति हो, यसलाई तिललाई पहाड बनाउनु पर्ने केही छैन, प्रधानमन्त्री ओलीले भने। औपनिवेशिक र समानतावादी स्थितिले सिंगै नेपाल समाज पछाडि परेको र त्यसमा पनि महिलाहरूलाई झन पछाडि पारिएको स्थितिमा संघले बलिदानको परिणामबाट समाज परिवर्तनको बाटोमा अघि बढेको बताए। पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अघि बढेको र खास गरी आफूले सरकारको नेतृत्व गरेको समयमा ठूला र रणनीतिक महत्त्वका आयोजना अघि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको स्पष्ट गरे।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।